पहिले पहिले राजा र तिनका सन्तानहरूको आलोचना गर्यो भने राजद्रोहको मुद्दा लगाएर जेल हाल्ने चलन थियो रे भनेर हामीहरूले आजकल सुन्न र पढ्न पाउँछौँ। त्यसपछि यही तानाशाहको विरुद्धमा भन्दै चरणबद्ध रूपमा आन्दोलनहरू र लडाईँहरू लड्दै प्रजातन्त्रको स्थापना गर्न नेपाली काङ्ग्रेसको पनि ठूलै भूमिका भएको देखिन्छ। यही बीच राजाको विरुद्धमा बोलेको भन्दै नेपाली काङ्ग्रेसका हालका सभापति शेरबहादुर देउबाको त जिब्रो नै काटिदिएका थिए रे। पछि क्रमशः देशमा प्रजातन्त्र हुँदै गणतन्त्र आयो, तर हिजो तानाशाही राजाको विरुद्धमा लडेको काङ्ग्रेस र तिनका सभापति देउबा अहिले आएर हिजोको राजा भन्दा पनि झनै तानाशाही बन्न थालेको देखिँदै गएका छन्। यतिसम्म कि उनका छोरा जयवीर सिंह देउबाको बारेमा एउटा फेसबुक स्ट्याटस लेखेकै भरमा राप्रपाका एकजना नेता विगत 6 दिनदेखि प्रहरीको हिरासतमा छन्। राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका संयोजक सुजित केसीलाई फेसबुकमा एउटा स्ट्याटस लेखेकै आधारमा प्रहरीले साइबर कानुन अन्तर्गत भन्दै पक्राउ गरेर हिरासतमा राखेको छ। केही दिन अगाडि सामाजिक सञ्जालमा देउबा पुत्रले हिल्टन होटल किनेको भन्दै छ्यापछ्याप्ती हल्ला फिजिएको थियो भने केही सञ्चार माध्यमहरूमा समाचार समेत आएको थियो। यही क्रममा राप्रपाका नेता केसीले पनि फेसबुकमा लेखेका थिए, कालो धनलाई सेतो बनाउने प्रपञ्च, शेरबहादुर देउबा र आर्जु देउबाका सुपुत्र जयवीर सिंह देउबाले हिल्टन होटल किनेका छन्। यही स्ट्याटसको कारण विगत 6 दिनदेखि उनी प्रहरी हिरासतमा छन् भने देउबा पुत्रले हिल्टन होटल किनेका हुन् वा होइनन् भन्ने बारे सत्य तथ्य अहिलेसम्म बाहिर आउन सकेको छैन। सामाजिक सञ्जालमा व्यापक हल्ला फैलिएपछि हिल्टन होटलका सञ्चालकहरूले यो विषयको खण्डन गर्दै आफूहरूले कसैलाई पनि होटल नबेचेको वा भनौँ सेयर सदस्य नथपेको भन्दै स्पष्टीकरण त दिएका छन्। यद्यपि देउबा पुत्रले होटल किनेको हो वा होइन भन्ने कुराको आजसम्म स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको यही हल्लालाई फेसबुकमा राख्दा केसीले हिरासतको हावा खानु परेको छ भने के कसैको विरुद्ध यति लेखेकै भरमा पक्राउ गरिनु भनेको अधिनायकवादी शैली हो भन्दै राप्रपाले विगत केही दिनदेखि निरन्तर यसको आलोचना गरिरहेको छ। यहीबीच केसीलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट उप आज सुनवाई हुने भएको हो। न्यायाधीश द्वय बालकृष्ण ढकाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको यो मुद्दा आज सुनवाई हुने लिस्टमा परेको छ। केसीको तर्फबाट दायर भएको रिटमा यसअघि उनलाई पक्राउ गर्नुको कारण, प्रतिवेदन र कागजात सहित 24 घण्टाभित्र सशरीर भौतिक रूपमा उपस्थित गराउन भन्दै विपक्षको नाममा सर्वोच्चले आदेश जारी गरेको थियो। केसी राजनीति सँगसँगै अनलाइन पत्रकार कर्मी समेत हुन्। उनले राष्ट्रिय समाचार नामक अनलाइन समाचार सञ्चालन गर्दै आइरहेका छन् भने अहिले उनको पक्राउलाई लिएर पत्रकार महासङ्घले पनि आपत्ति जनाएको छ। बाहिर यस्तो अवस्था छ, देशको यो अवस्था छ। आज हामीले केसीको विषयमा बोल्दै गर्दाखेरि सामाजिक सञ्जालमा आएको सबै हल्लालाई एउटा मर्यादित पत्रकारले जे मन लाग्छ त्यही लेख्नुपर्ने, पाउनुपर्ने भन्ने होइन। केसी एउटा राजनीतिक कर्मी भएको हिसाबले विपक्षीलाई उनले कटाक्ष गर्न सक्छन्, तर आएका हल्लालाई यद्यपि एउटा पत्रकार भएको हिसाबले र एउटा जिम्मेवार राजनीतिज्ञ भएको हिसाबले त्यो कुरा कतिको सत्य हो कि होइन भनेर भेरिफाई गर्न आवश्यक छ। तरै पनि यति लेखेकै भरमा, कटाक्ष गरेकै भरमा उनलाई पक्राउ गरिनु, हिरासतमा राखिनु यो भने देशमा चाहिँ अघि नै मैले भन्दैछु, उहिले उहिले राजाहरूको पालोमा भन्दा अहिले अहिले गणतन्त्रका राजाहरूको पालोमा झनै मुस्किल भएको हामीले अनुभव गर्न पाएका छौँ। यो सँगसँगै एउटा पत्रकार महासङ्घमा आबद्ध भएपछि नेपाल सरकारको एउटा आधिकारिक रूपमा चाहिँ पत्रकारमा दर्ता भइसकेपछि यदि कुनै पनि पत्रकारले लेखेको कुरा गल्ती हुन्छ भने उनलाई सच्याउनको लागि अथवा उनलाई कारवाही गर्नको लागि अहिले चाहिँ प्रेस काउन्सिल नामक संस्था छ र यो प्रेस काउन्सिललाई छाडेर अथवा एउटा पत्रकार महासङ्घको मर्यादाभन्दा बाहिर गएर प्रहरीले फौजदारी मुद्दा लाएर पक्राउ गर्नु भनेको चाहिँ हामी पत्रकारहरूको प्रेस स्वतन्त्रतामाथि हनन भएको हो। यदि भोलि देउबाका छोराले हिल्टन होटल किनेको हो भन्ने कुरा प्रमाणित भएको खण्डमा अहिले उनलाई पक्राउ गरिएको केसमा उनले कस्तो किसिमको क्षतिपूर्ति पाउने र पक्राउ गर्ने प्रहरी आदेश दिने गृहमन्त्रीले कस्तो सजाय पाउँछ, यो विषयमा पनि पक्कै बहस हुन जरुरी छ। र खास गरिकन म यो विषयमा बारम्बार सामाजिक सञ्जालमा भन्दै आइरहेको छु कि सामाजिक सञ्जाल अहिले 10% सत्य कुरा 90% हल्ला र अफवाहहरू फैलिने ठाउँ जस्तै बनेको छ। त्यसकारणले गर्दाखेरि केसी त एउटा राजनीतिक कर्मी थिए, पत्रकार थिए, उनको विषयमा समाचार आयो, सबैले आवाज उठायो, उनको विषयमा बोल्ने पार्टी छ। तर तपाईँ सर्वसाधारण हुनुहुन्छ, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न या तपाईँ पत्रकार पनि होइन भने तपाईँले एउटा स्ट्याटस लेखेकै भरमा तपाईँ पनि यसरी हिरासतको बसाइमा पुग्नु हुनेछ। त्यसकारणले गर्दाखेरि सामाजिक सञ्जालमा आएको हल्लाहरूलाई भेरिफाई नगरिकन अथवा कुन व्यक्तिले हालेको भन्ने कुरा त्यो व्यक्तिको विश्वासलाई नहेरिकन तपाईँले कपी पेस्ट गर्नुभयो भने भोलि तपाईँ पनि यस्तै समस्यामा पर्नुहुनेछ। त्यसकारणले गर्दाखेरि कसै विरुद्ध हामीले प्रमाण नभइकन आरोप लगाउनु पनि उचित पक्कै पनि होइन। र फेरि पनि भन्दैछु कि सामाजिक सञ्जालमा देखेका कुराहरू, सुनेका कुराहरू सबै सत्य हुँदैन। कमसेकम त्यसलाई चाहिँ भेरिफाइड सोर्सबाट तपाईँले होइन एउटा एकदमै तपाईँको विश्वासिलो अथवा राष्ट्रिय मिडियाहरूमा आएको कुराहरू मात्रै पत्याउनु होला। मेरो मतलब राष्ट्रिय मिडिया।
सबै सत्य भन्छ भन्नु खोजेको होइन, तर एटलिस्ट यस्तो हल्लाहरूमा चाहिँ स्वतन्त्र पुष्टि कुनै पनि होइन, एकदम स्वतन्त्र तरिकाले पुष्टि भएको छ भने अथवा कसैले लेखेको छ भने फलानाले यसो लेखेका छन् भनेर तपाईँले फेसबुकमा उनलाई मेन्सन गर्न सक्नुहुन्छ। त्यसो भयो भने तपाईँ यस्तो प्रहरीको कारबाहीबाट जोगिनुहुन्छ। यदि होइन भने जे मन लाग्छ सामाजिक सञ्जालमा आएको हल्लालाई टप्प टिपेर टप्प कपी पेस्ट गर्नुभयो भने भोलि तपाईँ पनि यस्तो समस्यामा पर्नुहुन्छ। र फेरि पनि भन्छु, केसी नेता थिए, पत्रकार थिए, उनको विषयमा राप्रपा बोलिरहेको छ, अन्य समाचार माध्यम आइरहेको छ, पत्रकार महासङ्घ बोलिरहेको छ, तर तपाईँ सर्वसाधारण भएको नातामा तपाईँको लागि भोलि बोलिदिने कोही पनि हुँदैन। त्यसकारणले हल्ला अथवा झुटा अफवाहको पछि नलागौँ, सत्य कुरा मात्रै सामाजिक सञ्जालमा लेख्ने बानी बसालौँ। र फेरि अन्त्यमा भन्न चाहन्छु, कसैको विरुद्धमा कटाक्ष गरेकै भरमा एकजना पत्रकार या नेता यसरी पक्राउ गरिनु भनेको चाहिँ यो अधिनायकवादी हो भनेर हामी पनि भन्न सक्छौँ। र केसीको सम्भवतः आज उनी छुट्ने पनि छन्, अदालतमा मुद्दा उनको बन्दी प्रतिष्ठानको रिट भइरहेको छ। बाँकी अपडेट दिँदै गर्नेछौँ, अहिलेको लागि यति नै।